Hello, good morning Namchi. यहाँ हेर्नु नि, मान्छेहरू यस्तो हुन्छ, हेर हालत के भएको। म चाहिँ भोलिको भाइ बहिनीहरूलाई जहाँ रक्सी सिगरेट बिडी नखाऊ, यस्तोपट्टि लाग्नु हुँदैन र फ्रीमा क्लास गराउँछु। बाटो बाटो हिँड्ने बाटोमा, यी हेर्छ हिँड्ने बाटोतिर बिहान 5 बजी। अब यहाँबाट हाम्रो सबैले सेयर गरिदिनुहोस्, सपोर्ट गर्नुहोस् है। हाम्रो भोलिको भाइ बहिनीहरू चाहिँ जहाँ रक्सी सिगरेट बिडी ड्रग्समा नराम्रो नराम्रो कुरामा लाग्यो भने चाहिँ यो हालत हुन्छ, यस्तो हुन्छ, यो हुन्छ, त्यो हुन्छ भनेर तपाईँहरूले सबैलाई देखाइदिनुहोस्, सबलाई बुझाइदिनुहोस्। मैले यहाँनिर रहरले भिडियो बनाएको होइन। म हेर्नु बिहान म जिम जाँदै थिएँ, म क्लास जाँदै गरेको मान्छे हो है। 6 बजी 7 बजी अब क्लासहरू गराउनुपर्छ, 5 बजीदेखि क्लासहरू गराउनुपर्छ। हेर्नुहोस् त, उसको पनि त घर होला, उसको पनि फ्यामिली होला, यो खालको उसलाई पनि थाहा छैन कि आफूले खर्च गरेको चिजले, आफूले कमाएर मेहनत गरेको चिजले खाएर आजको दिनमा यो हालत हुन्छ भनेर। बुझ्नुहुन्छ भने तपाईँले सेयर गर्नुहोस्, सपोर्ट गर्नुहोस्, होइन बुझ्नु हुँदैन भनेदेखि चाहिँ कसैको भिडियो बनाएको अथवा कसैको नराम्रो सम्झिनुहुन्छ भने त्यो त म जान्दिनँ है। तर हेर्नुहोस् त, जहाँ रक्सी सिगरेट बिडी खाने हालत के हुन्छ। त्यसले गर्दा म सबैलाई भन्न चाहन्छु, मसिनो मसिनो भाइ बहिनीहरूलाई नि यही हेर्नु नि, तपाईँहरूले जतिजनाले अहिले सबैले एन्ड्रोइड फोनहरू चलाउँछ, एप्पल फोनहरू चलाउँछ, कसैले न कसैले सबैले चलाउँछ होइन। त्यही मुताबिक म तपाईँहरूलाई इज्जतसँगले भनेको, त्यस्तो जहाँ रक्सी सिगरेट बिडी खानु सिक्यो भने हालत पछि गएर यो हुन्छ भनेर बुझ्नुभयो। यसरी हेर्नुहोस् त कति बिजोग छ है। भोलिको हाम्रो भाइ बहिनीहरू सेफ हुनुपर्छ, यो हालत हुनु हुँदैन है। एडभान्स कन्ट्रीमा नानीहरू कति बेसी फिजिकल मेन्टली उनीहरू हेल्थ राम्रो हुन्छ, उनीहरूको कति राम्रो सोचाइहरू कति अगाडि बढ्छ हेर्नुहोस् है। म उकालो जाँदै गरेको नि त। त्यसले गर्दाखेरि हाम्रो इन्डियामा पनि, हाम्रो सिक्किममा नि, हाम्रो नाम्चीमा पनि यस्तै हुनुपर्छ, यस्तै सोच्नुपर्छ, हेल्दी बस्नुपर्छ, फिट बस्नुपर्छ। नराम्रो कुरो खानु सिक्यो भने पछि गएर यो हालत हुन्छ। Thank you so much, bye bye, love you all. राम्रोसँगले यो गर्नुहोस् ल। म उकालो गएको, जिम हल गएको कि क्लास खोल्ने बेला भयो र त्यो देखिहालेर चाहिँ मैले बनाइदिएको।